हामीले चाहिँ एउटा कानुनी दायरामा ल्याउने काम गर्न चाहिँ हामी सफल भएका छौँ। यसका लागि चाहिँ अब सुरक्षा खटिएको नयाँ गोरखपुर, त्यस्तै गरेर नेपाल प्रहरी र संयुक्त जुन हाम्रो चाहिँ अब रूपमा चाहिँ खटिने सम्पूर्ण टिमलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छौँ। र यो घटनासँग सम्बन्धित विषयमा चाहिँ केही यसका चाहिँ विषयवस्तुको बारेमा थोरै चाहिँ प्रस्तुति मार्फत चाहिँ केही जानकारी गराइदिनु। स्थानीय सुरक्षा निकाय आपसमा समन्वय गरेर संरक्षित वन्यजन्तु एक सिँगे गैँडाको चाहिँ खाग चोरी सिकारीमा संलग्न व्यक्तिहरूलाई सार्वजनिक गरिए र आज चाहिँ जिल्ला अदालत चितवनमा मुद्दा दायर गर्न गइरहेका छौँ। र आज हामी त्यही सम्बन्धमा एउटा प्रेस मिट कार्यक्रम पनि आयोजना गरिरहेका छौँ।
टोली र नेपाल प्रहरीले पनि यसको चाहिँ अनुसन्धानको क्रममा चाहिँ सहयोग गरिराख्नु भएको उहाँहरूलाई पनि मैले हार्दिक धन्यवाद दिन्छु।
प्रमुख संरक्षण अधिकृतज्यू, चालु आर्थिक वर्ष
6 जना व्यक्तिलाई शङ्कास्पद गतिविधि गरिरहेको
हामीले चाहिँ एउटा कानुनी दायरामा ल्याउने काम गर्न चाहिँ हामी सफल भएका छौँ। यसका लागि चाहिँ अब सुरक्षा खटिएको नयाँ गोरखपुर, त्यस्तै गरेर नेपाल प्रहरी र संयुक्त जुन हाम्रो चाहिँ अब रूपमा चाहिँ खटिने सम्पूर्ण टिमलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छौँ। र यो घटनासँग सम्बन्धित विषयमा चाहिँ केही यसका चाहिँ विषयवस्तुको बारेमा थोरै चाहिँ प्रस्तुति मार्फत चाहिँ केही जानकारी गराइदिनु हुनको लागि चितवन राष्ट्रिय निकुञ्ज कार्यालयका संरक्षण अधिकृत एवं यो घटनाको चाहिँ यो चाहिँ अनुसन्धान अधिकारी अविनाश थापा महोदयज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
तहकिकात गरी हामीले अदालतमा
सम्पूर्ण चाहिँ स्वतन्त्र मिडिया, स्वच्छ मिडियाका चाहिँ सम्पूर्ण चाहिँ साथीहरूलाई चाहिँ निकुञ्ज प्रशासनका एन्टीको चाहिँ खास
लागेका व्यक्तिहरूलाई चाहिँ समातेर एउटा कानुनी दायरामा लिएर आउने चाहिँ एउटा कार्यमा हामी सफल भएका छौँ। त्यही प्रसङ्गमा चाहिँ आज हामी यहाँ
प्रकाश घिमिरे देखिन्छ एकदमै सानो हुनाले एकदमै संलग्न भएको देखिएको हुनाले हामीले प्रतिवादीहरू चाहिँ परिवारले चाहिँ व्यक्ति पक्राउ प्रतिवादी अनुसार टुप्पोदेखि फेदसम्म 2.4 इन्च छ र तौल चाहिँ तुलना आएको छ। र हामीले यो सबै अनुसार एकदमै सानो छ। गैँडाको यस्तो सिक्का छ भने ल्याउनुहोस्, म राख्छु, म किन्छु भन्ने खालको चाहिँ त्यस्तो गतिविधि गरिराख्ने। क्रान्ति खड्काले त्यो देखिराखेको अनि खाग पनि यसले लिन्छ कि भन्ने हिसाबले उसँग सम्पर्क गरे।
ए 2.5 करोड।
यो नवलपरासी कावासोती नगरपालिका वडा नम्बर क्रान्ति खड्काले चाहिँ तयारीमा रहेको, काठमाडौँ बसेको, पहिला चाहिँ टिकटकमा चाहिँ यो खिमबहादुर बरालले चाहिँ लाइभमा भएको चाहिँ।
बिचमा त मेरो फोटो नै आउँदो रहेछ हौ।
ल साथीहरू लगिदिउँ ल उता।
यो पछिल्लो समयमा जुन संरक्षणमा सबैको सहभागिता र संरक्षणको जुन समन्वयात्मक ढङ्गले हामीले संरक्षणका गतिविधिहरू सञ्चालन गऱ्यौँ, त्यसले गर्दाखेरि वन्यजन्तुको सङ्ख्या चाहिँ वृद्धि भएको अवस्था छ। वन्यजन्तुको सङ्ख्या वृद्धि भएसँगै अब के हुन्छ भने प्राकृतिक कारणले त्यो मर्ने दर पनि स्वाभाविक रूपमा बढ्छ नि। र पछिल्लो आर्थिक वर्षहरूमा कुरा गर्दाखेरि बढीमा चाहिँ 43वटाको सङ्ख्यामा चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ एक सिँगे गैँडा चाहिँ मृत्यु भएको छ। त्यो 43वटा मध्ये चाहिँ अब धेरै चाहिँ कालगतिले मरेको छ भने चालु आर्थिक वर्षको कुरा गर्दाखेरि वैशाखसम्मको अवधिमा जम्मा 21वटा एक सिँगे गैँडाहरूको मृत्यु भएको छ, जसमध्ये 2वटा चोरी सिकारीबाट मृत्यु भएको छ भने बाँकी चाहिँ प्राकृतिक हिसाबले चाहिँ प्राकृतिक तवरले चाहिँ मृत्यु भएको अवस्था छ, प्राकृतिक कारणले। हाम्रो उद्देश्य भनेको जुन प्राकृतिक कारणले मर्ने कुरालाई त हामीले अब चाहिँ रोक्न सक्दैनौँ, रोक्न पनि मिल्दैन भने हाम्रो मुख्य उद्देश्य भनेको के हुन्छ भने मानवीय गतिविधिले गर्दाखेरि, मानवीय कारणले गर्दाखेरि चोरी सिकारीबाट चाहिँ हुन सक्ने क्षति, चोरी सिकारीबाट चाहिँ हुन सक्ने जुन वन्यजन्तुको मृत्युलाई चाहिँ हामी बढी चाहिँ केन्द्रमा राखेर।
राखेर चाहिँ हाम्रा चाहिँ गतिविधिहरू सञ्चालन गर्छौँ। चितवन राष्ट्रिय निकुञ्ज, निकुञ्ज सुरक्षार्थ खटिएको चाहिँ नेपाली सेना, नयाँ गोरखगण, त्यस्तै गरी स्थानीय समुदाय हामी आपसमा समन्वय गरेर मानवीय गतिविधिबाट चाहिँ हुन सक्ने सम्भावित क्षतिलाई चाहिँ न्यूनीकरण गर्न चाहिँ हामी चाहिँ सबै आपसमा समन्वय गरेर लागिरहेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ पछिल्लो समयमा चोरी सिकारीका घटनाहरूलाई चाहिँ हामीले चाहिँ न्यूनीकरण गर्न सफल भएका छौँ। नियन्त्रणबाट भएको गैँडाको क्षतिको गर्दाखेरि विगतको आर्थिक वर्षमा दुईवटा मरेको थियो भने यो चालु आर्थिक वर्षमा पनि दुईवटा गैँडालाई चाहिँ खाडलमा पारी खाग चाहिँ चोरी सिकारी गरेर लगेको चाहिँ घटना हामीले चाहिँ यही वर्षको चाहिँ कार्तिक 30 गते जुन भेट्यौँ। त्यसपछि त्यो घटनामा सहभागी मान्छेहरूलाई, सहभागी चाहिँ जुन चाहिँ अभियुक्तहरूलाई हामीले 9 दिनभित्र सम्पूर्णलाई समातेर एउटा चाहिँ कानुनी दायरामा ल्याउन पनि सफल भएको अवस्था छ। र पछिल्लो आर्थिक वर्षमा दुईवटा गैँडा चाहिँ यो चाहिँ चालु आर्थिक वर्षमा चाहिँ चोरी सिकारीबाट चाहिँ।